पुल छ, यो पुलको बाटो भएर चाहिँ म यसरी जाँदैछु। तपाईँहरू पनि सबैजना आउनु होला, चुले निम्तो छ। सुनसान जङ्गलमा चिरबिर चिरबिर चराचुरुङ्गीको आवाज बाहेक केही पनि सुन्न सकिँदैन। यही बाटो जेलबाङको ठुलो गाउँलाई चाहिँ यहाँ छोडेर आइसकेको छु।
फाइनली हुँदै
यहाँनिर चाहिँ तपाईँको जेलबाङको ठुलो गाउँहरू देख्न सकिन्छ। म चाहिँ बम्बई भिर आइसकेको छु। सबैभन्दा मेरो लागि खतरा भनेको ठाउँ यही हो, एकदमै अप्ठ्यारो बाटो। पहिला यहाँ तल्लो कता झरेर गाह्रो थियो नि हेर्नु त, यस्तो बाटो हिँड्दैछु एक्लै यात्रा आजको चाहिँ खतरा हुँदैछ यार। ढुङ्गाको चेपबाट छिरियो, लट्ठी टेकेर यस्तै जुत्ता चप्पल लाएर चाहिँ हाफ झाङ्ग्या लाएर म चाहिँ अगाडि निस्किँदैछु। बहिनी रिचार्ज छ? छैन। यहाँबाट फगाम जानु कति लाग्छ बहिनी?
एक घन्टा।
सम्भावना पर्यटक स्थलको लागि सम्भावना बोकेको ठाउँ हो, तर यो चाहिँ प्रचारको कमीले गर्दाखेरि चाहिँ यो अलिकति गुम्सान। अस्ति पनि हामी यहाँ बास बसेर गयौँ कि
अस्ति
ए त्यहाँ।
यहीँ तपाईँहरूकोमा माइजूकोमा त्यही तल्लो टाल सुटिङ। फाइनली म चाहिँ आइसकेको छु बलबाङ। यहाँ अगाडि देखेर चाहिँ बलबाङको गाउँहरू कति राम्रो देखिन्छ, सबै ढुङ्गा र जस्ताले छाएको घरहरू देख्न सकिन्छ। सन्चै हुनुहुन्छ? आमा कति राम्री नानी। बुवा खै कता जानुभएको छ? के घर कहाँ र माथि? म चाहिँ फगामको यो ठुलो गाउँ आइसकेको छु। पारिपट्टि चाहिँ म्युजिक बज्दैछ, त्यहाँनिर चाहिँ कार्यक्रम पनि। ए यता पो रहेछ त होइन, उस त बोर्डर यता रहेछ। जनकल्याण बहुद्देश्य सहकारीको पनि यहाँ रहेछ अफिस होइन। अनि यता पछि जनएकता युवा क्लबको चाहिँ कार्यालय यहाँ खानको लागि। यात्रा कस्तो भयो जवाईहरूको?
म चाहिँ सुलचरबाट गाडीमा आएँ, ठिकै भयो, राम्रै भयो भनौँ बाइकमा।
हजुर। ए नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि म फेरि अर्को भ्लग ल्याएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष गरी जेलबाङदेखि म फगामको मेला हेर्नको लागि चाहिँ जाँदैछु। खेलकुद जनएकता युवा क्लबको चाहिँ वार्षिक उत्सव हेर्नको लागि चाहिँ म यहाँबाट जाँदैछु। र अहिले जेलबाङबाट म एक्लै निस्किँदैछु। यहाँनिर चाहिँ पुल छ, यो पुलको बाटो भएर चाहिँ म यसरी जाँदैछु। तपाईँहरू पनि सबैजना आउनु होला, चुले निम्तो छ। हामी रमाइलो गर्नुपर्छ, रमाउला, हाँसौँला, म भेटौँला, त्यसपछि सबैजना आउनु होला। अहिले चाहिँ म रिखोला भन्ने ठाउँमा चाहिँ आउँदै गर्दाखेरि यहाँनिरको पुल देख्न सक्नुहुन्छ, पक्की पुल। र यो पुल हुँदै म चाहिँ अगाडि जाँदैछु। र यतापट्टि पनि अर्को पुल छ, यता पनि सानो खोला रहेछ। यो बाटो जङ्गलको बाटो चाहिँ एक्लै यात्रा गर्दैछु। प्राय म जुन ठाउँमा पनि जान्छु, जहाँ पनि जान्छु, हरेक ठाउँमा चाहिँ एक्लै यात्रा गर्ने गर्दछु। र आज पनि यही प्रकृति सँगसँगै रमाउँदै रमाउँदै म चाहिँ जाँदैछु फगाम। यो पुलहरू पार गरिसकेँ। जेलबाङको ठुलो गाउँ चाहिँ यतापट्टि छ भने त्यहाँबाट म यता आइसकेँ। र यो जङ्गलको बाटो एक्लै चाहिँ म यात्रा गर्न तयार भइसकेको छु। सबैजना केबाट हेर्दै हुनुहुन्छ, फेसबुक, युट्युब, टिकटक जुन माध्यमबाट मलाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब फलो गरेर सबैजना जोडिनु होला र लाइक कमेन्ट सेयर अनिवार्य गरिदिनु होला। र मन परेन भने किन मन परेन कारणसहित लेखिदिनु होला, ताकि म अझै अरू कन्टेन्टहरू बनाउँदै गर्दाखेरि सुध्रिने अनि चाहिँ त्यसलाई अलिकति राम्रो बनाउने कोसिस गर्नेछु। तपाईँहरूले मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। म चाहिँ चप्पल लगाएर यसरी जाँदैछु अनि झोला बोकेको छु। यहाँ क्यामेराको ब्याग यता छ अनि पछाडिपट्टि अर्को झोला छ भने यो सुनसान जङ्गलमा चिरबिर चिरबिर चराचुरुङ्गीको आवाज बाहेक केही पनि सुन्न सकिँदैन। यही बाटो हुँदै म एक्लै यात्रा गरिराखेको छु। सबैजना भ्लगमा जोडिनु होला है त। मेरो हातमा लठी पनि छैन, केही पनि छैन, यतिकै गइरहेको छु। कुकुरहरू होला बाटामा होइन। म चाहिँ सकभर कतैबाट पाएँ भने एउटा लठी बोकेर हिँड्ने कोसिस गर्नेछु। घरबाट लठी लिने भनेको थिएँ तर बिर्सेर म यतिकै आइसकेको छु। है यहाँनिर चाहिँ एउटा बिसाउने पनि देख्न सकिन्छ। जेलबाङ त पर कता हो कता मैले छोडिसकेँ। फाइनली जेलबाङको ठुलो गाउँलाई चाहिँ यहाँ छोडेर आइसकेको छु। यहाँनिर चाहिँ तपाईँको जेलबाङको ठुलो गाउँहरू देख्न सकिन्छ भने म चाहिँ ठुलो गाउँदेखि निकै माथि देखिने धुरीबाट चाहिँ आएको थिएँ भने यहाँबाट आउँदै आउँदै म फाइनली डाँडा गाउँ आइसकेको छु। म बिस्तारै बिस्तारै धुङ्सी ब्लाबाङ हुँदै फगाम पुग्ने नै छु। सबैजना भ्लगमा जोडिनु होला है त। यस्तो छ माथितिर आज मौसमहरू यति खुला गरेको छ। यस्तो प्रकृतिसँग रमाउनु पाउनु र हिँड्न पाउनु भनेको त भाग्यमा लेखेर, भाग्यमा पनि के लेखेर आउनु पर्यो भने श्री लेखेर आउनु पर्ने रहेछ जस्तो लाग्छ होइन। यस्तो रमाइलो ठाउँ, जुकाहरू पनि रहेछन् क्या। म चाहिँ बम्बई भिर आइसकेको छु। सबैभन्दा मेरो लागि खतरा भनेको ठाउँ यही हो, एकदमै अप्ठ्यारो बाटो। किनभने माथि गाडी रोडहरू खनेको थियो भने यहाँबाट तल चाहिँ एकदम हिँड्न नसक्ने अवस्था थियो। केही समय अगाडि हामी फगामको भुने मेला हेरेर फर्किँदाखेरि यो बाटोमा चाहिँ हामी हिँड्नै नसक्ने अवस्थाहरू थियो भने आजको अवस्था कस्तो हुन्छ सबै देखाइदिने कोसिस गर्नेछु। सबैजना भ्लगमा जोडिनु होला। यहाँनिर चाहिँ एउटा अप्ठ्यारो यहाँतिर छ र अर्को चाहिँ उतापट्टि दुई तिन ठाउँ चाहिँ यस्तै अप्ठ्यारोहरू छ। माथिबाट चाहिँ यस्तो बाटो नै छैन कि, त्यही भएर म चाहिँ यही बाटो एकदम सहज भए के अरे एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। एकदम गाह्रो बाटो छ यो बिरको बाटो। योहरू काट्यो भने माथि यो कोरबाङ पारै देखिने डाँडा पुग्यो भने चाहिँ फेरि त्यहाँदेखि उता चाहिँ खासै बाटोहरू यस्तो नराम्रो बिग्रेको भत्किएको चाहिँ खासै छैन। सबैभन्दा त्यही हो, यो बाटोहरू चाहिँ म एकदम आरामसँग काट्नुपर्छ भन्ने हो। यस्तो बाटोहरू चाहिँ हेर्नु त। आजको यात्रा कस्तो हुन्छ सबैजना ब्लगमा जोडिनु होला। हामी ब्लगमा जोडिनु भयो भने चाहिँ आज फगामसम्मको यात्रा सबै देखाइदिने कोसिस चाहिँ गर्ने नै छु। यहाँनिर छ एउटा फेरि, यहाँ पनि खासै त्यस्तो छैन, अहिले योभन्दा परपट्टि पनि यत्तिकै नराम्रो छ। बाटो हेर्नु, यता हेर्नु त, माथिबाट त्यस्तो बिरहरू छ कि त्यस्तो खतरा बाटो चाहिँ फेरि यहाँनिर छ है।
अर्को यस्तोमा चाहिँ
बाटै नभएको के यस्तो बाटोमा चाहिँ अझ ढुङ्गाहरू पनि पल्टिँदो रहेछ। यस्तो बाटो थिचल्दै चाहिँ हिँड्नुपर्ने हुन्छ हेर्नु त। यहाँबाट चाहिँ केही खुट्टा फिसल्क्यो भने कहाँ मान्छे कहाँ पुगिन्छ। माथिबाट चाहिँ यस्तो छ बिरै बिर भएको ठाउँ, बबई बिर, बम्बई बिर भनेको बबई कि बम्बई बिर भन्छ यसलाई। एकदम अप्ठ्यारो बाटो भएको ठाउँ। अझै एक दुई ठाउँ चाहिँ अझै पनि छ यस्तो अप्ठ्यारो बाटो, तर पहिलाको भन्दा चाहिँ अलिकति राम्रै रहेछ। पोहोर साल अस्ति हामी असारमा आउँदै गर्दाखेरि चाहिँ अझै खतम थियो बाटोहरू भने अहिले चाहिँ त्योभन्दा चाहिँ केही सुधार भएको देखियो होइन। यहाँदेखि पल्लोपट्टि के एकदम नराम्रो बाटो छ एक ठाउँ। कोरबाङ त अझै म पुगेकै छैन, कोरबाङ त निकै पारी नै हो, यो जङ्गलहरू भयो। त्यसपछि यहाँबाट चाहिँ सबैभन्दा नराम्रो बाटो यहाँ पर त्यहाँनिर छ। एकछिन सबैभन्दा अप्ठ्यारो बाटो नै यहाँनिर थियो, तर अहिले चाहिँ पहिलाको भन्दा चाहिँ बनाइसक्नु भएको रहेछ।
सबैभन्दा देखाउनु।
अस्ति हामी आउँदै गर्दाखेरि चाहिँ यहाँ त एकदम गाह्रो थियो। यहाँ माथि हेर्नु त भिर, यहाँबाट चाहिँ ढुङ्गाहरू पनि पल्टिराखेको थियो भने यहाँबाट चाहिँ हिँड्न नसक्ने अवस्थाहरू थियो भने आज चाहिँ पहिलाको तुलनामा चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ भन्ने बुझ्नुपर्छ होइन। पहिला त यहाँ तल्लो कता झरेर गाह्रो थियो नि हेर्नु त। यस्तो बाटो हिँड्दैछु है एक्लै यात्रा आजको चाहिँ खतरा हुँदैछ यार। यहाँबाट फेरि उता छिर्न सकिने कि नसकिने भन्ने कुरा पनि पो छ त। ओह, ढुङ्गाको चेपबाट छिरियो। आजको यात्रा हेर्नु त, यस्तो बिर छिचोल्दै आयो यार। जस यहाँको बिरहरू चाहिँ प्राय काटियो, अब खोला नालाहरू त छँदैछ, तर मेन पहिरो भनेको ठाउँ चाहिँ काटियो है सबै। अप्ठ्यारा बिरहरूलाई पार गरिसकेपछि चाहिँ यहाँनिर एउटा खोला भेटियो। यस्तो नेचर पानी आउँदैछ माथिबाट, हेर्नु त आमामा कति चिसो पानी आउँदैछ माथिबाट। त्यो पानीलाई पनि कटेर म चाहिँ अझै अगाडि बढ्दैछु, झन्डै लड्यो चिप्लेर। यस्तो चिप्लो छ यो ठाउँहरू। यात्रा गर्दाखेरि चाहिँ बर्खा समय एकदम सहज भएर यात्रा गर्नु होला। यति चिप्लो बाटो छ, बर्खा समय यात्रा गर्ने गाह्रो कि, झन्डै लड्यो त्यहाँनिर चिप्लेर। भने म चाहिँ अगाडि जाँदैछु। माथिको त्यो भिरहरू गाडीबाट चाहिँ त्यो कोरबाङ आउने बाटो त्यो माथि। म अझै कोरबाङ पुगेकै छैन। म चाहिँ फाइनली कोरबाङ आइसकेको छु। हाम्रो गाउँहरू त पारी स्तम्भ त्यहाँ देखिन्छ माथि निशानाहरू भने त्यहाँबाट चाहिँ यता आयो भने कोरबाङ, यहीँबाट आएर कोरबाङ आउन सकिन्छ भने जेलबाङ तल्लो हो, रुलबाङ चाहिँ यतापट्टि छ भने म चाहिँ रुलबाङदेखि पारिपट्टि यो ठाउँमा आइसकेको छु। यो बाटो कता जान्छ भन्ने कुरा हो, अब यहाँबाट हेर्दै जाऊँ। अब कोरबाङको गाउँदेखि अलिक तलै आइसकेको छु कि भन्ने चाहिँ लाग्यो है। गाउँ त अलि माथि नै होला, म चाहिँ आएँ है आउनु त। यो सबै बिरहरू पार गर्दै गर्दै म चाहिँ फाइनल यहाँ आइसकेको छु। यहाँनिर घरहरू छ क्या, कुकुरहरू पनि होला नि भन्ने डर पनि छ कता कता मनतिर, किनभने दुईजनासम्म गयो भने यात्रा सहज हुन्थ्यो। ये माला ज्ञानसमा ए नाना र ए फगाम nga inje kai nga watha nga chhe de ke khoka lagen wai de। Akai mere sori hinjao। ए go kai ji kiu ji leo je yang buri। ए ji wa jiao so poje pa jiao। ए बाई राम गेराङ nai buchi ruchi। आउ आछिम का ताजी हैलेर कता जी जोइजी। होय nga Ram nga rang na je phagam। Kazan masan achim ka volleyball दिए खेलकुद। अझै गुरकोट ला सब। नन गुर मादी। हो र। आ नौनी जिमको त मेकदी। आउडी। सपना जिमको ताङनी। रोट। ए बा बलगेर सिनाइ। उचिक। nga bata nga inje ka waga lagen wa ide ko jai nga phiu यार। तपाईको चाहिँ कोरबाङ र फगाम धुम्सीको सिमानामा रहेको यो खोला चाहिँ म यता पार गर्न लाग्दैछु। यस्तो चिसो छ पानीहरू, माथिबाट चाहिँ यस्तो छ पानीहरू हेर्नु त गाइस, माथि यस्तो छहरा आउँदैछ। यस्तो छहरा झरनाहरूसँग पार गर्दै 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 म चाहिँ अगाडि जाँदैछु। अहिले चाहिँ पारी कोरबाङबाट एउटा लठी पनि मागेर आइसकेको छु भने लठी टेकेर यस्तै जुत्ता चप्पल लाएर चाहिँ हाफ झाङ्ग्या लाएर म चाहिँ अगाडि निस्किँदैछु। तपाईँहरू पनि यो ठाउँ कुनै बेला यात्रा गर्नुभएको छ भने कमेन्ट गरिदिनु होला। यो चाहिँ कोरबाङदेखि ठ्याक्कै यता आउने बेला। अब चाहिँ अलिकति उकालो उकालो पनि देखिरहेको छु बाटो। पहिला चाहिँ रातिको समय यात्रा भएको कारणले गर्दाखेरि यो ठाउँहरूलाई खासै क्याप्चर गर्न सकिएन र आज चाहिँ यो ठाउँमा उज्यालोमा त्यो पनि एक्लै जाँदैछु। हिजो आएको भए चाहिँ सालीहरू पनि आएको रहेछन्, तर अभागी भेनाटा परियो होइन, सालीहरूसँग हिँड्ने भाग्य नभएपछि एक्लै यात्रा गर्नुपर्दो रहेछ। म चाहिँ करिब करिब 2-2.5 घन्टाको पैदल यात्रापछि अहिले चाहिँ फाइनली 10:33 भइसकेको छ। म चाहिँ अहिले यो ढुङ्सी आइसकेको छु। यहाँ माथितिर घरहरू देख्न सकिन्छ, मकै राख्नुभएको छ भने म चाहिँ त्यो डाँडादेखि निकै माथिदेखि चाहिँ आएको थिएँ। हाम्रो खिबाङको गेट चाहिँ त्यहाँ देखिन्छ भने यता चाहिँ यो खिबाङ यो ढुङ्सीको गाउँ यहाँ आइसकेको छु। अनि यहाँ केराहरू हेर्नु त कति धेरै ठुल्ठुलो केरा फलेको छ माथि भने म चाहिँ यो ठाउँ आइसकेको छु। अहिले चाहिँ यो गाडी रोडमा हिँड्दैछु। तिमुर खेतीहरू थुप्रै गर्नुभएको रहेछ बाटोको छेउछेउमा चाहिँ तिमुरहरू यति धेरै देख्न सकिन्छ भने म चाहिँ यो बाटो हुँदै हुँदै अब यो ढुङ्सी त्यसपछि भलाबाङ हुँदै अब चाहिँ म पुग्नेछु छिट्टै फगामको ठुलो गाउँ। अगाडि एउटा चटक्क परेको घर देख्न सकिन्छ। यहाँ चाहिँ पसलहरू छ कि एकछिन सोध्नेछु। यहाँसम्म चाहिँ गाडीहरू आउँदो रहेछ होइन, तर आज चाहिँ गाडीहरू चाहिँ छैन। यहाँनिर चाहिँ त्यो चिटिक्क परेको घर बनाउनु भएको छ। यो साइड पसलै हुनसक्छ। अनि माथि पनि गाउँहरू देख्न सकिन्छ अन्त गाइस। अनि यहाँ बाटो दामी बनाउनु भएको छ। म चाहिँ निकै यहाँ आइसकेपछि अहिले चाहिँ यता ढुङ्सीको यहाँ गाउँहरू पर यताउति कन्फ्युज भइरहेको छु। त्यहाँ पनि गाउँहरू देख्न सकिन्छ। त्यहाँनिर चाहिँ हाम्रो एउटा मामाको घर थियो, तर कहाँनिर चिन्न सकेन, तर नाम पनि त्यति राम्रोसँग थाहा भएन, त्यही कारणले यतै आउँदैछु। र यहाँनिर एउटा पसल पनि छ। यो पसलमा म रिचार्जहरू सोध्ने कोसिस गर्नेछु। रिचार्ज पाइयो भने चाहिँ किनेर पर जानेछु। यो पसल रहेछ। बहिनी रिचार्ज छ? छैन। यहाँबाट फगाम जानु कति लाग्छ बहिनी? 1 घन्टा आधा। ओहो त्यसो भए त अझै 1 घन्टा आधा लाग्छ अरे यहाँबाट। अब जान्छु, कतिखेर पुग्छु थाहा छैन, तर रिचार्ज पाइँदैन रहेछ यहाँ पनि। मैले चाहिँ डाटा किन्ने चाहिँ कोसिस गरेको थिएँ। अनि यता चाहिँ वेब सर्फर वाइफाईको चाहिँ ऊ रहेछ यहाँनिर। अनि यस्तो छ घरहरू चाहिँ यहाँ पसलहरू राख्नु भएको छ भने यहाँबाट अझै म 1 घन्टा 1.5 घन्टा अरे, अब 1-1.5 घन्टामा चाहिँ पुगिहाल्ने रहेछु। ठ्याक्कै ढुङ्सी र भ्लाबाङको बिचमा रहेको यो छहरा आइसकेको छ अहिले चाहिँ। हेर्नु त, यो पनि सुनसरी झरनाभन्दा कम छैन कि गाइस। यसको चाहिँ प्रचल सम्भावना पर्यटक स्थलको लागि सम्भावना बोकेको ठाउँ हो, तर यो चाहिँ प्रचारको कमीले गर्दाखेरि चाहिँ यो अलिकति गुमसानमा परेको जस्तो लाग्छ। माथि हेर्नु त त्यहाँदेखि चाहिँ यहाँसम्म यो पहाडी कस्तो मजाले झर्दो रहेछ। ठ्याक्कै यताबाट यस्तो मजाले देख्न सकिन्छ। यहाँ चाहिँ गाडी रोडबाट ठ्याक्कै माथि हेर्नुभयो भने चाहिँ यति धेरै ठुलो झरनाहरू देख्न सकिन्छ। मलाई लाग्छ बर्खाको समय चाहिँ यो झन् एकदम ठुलो आउँछ होला, तर म बर्खामा आउन सकेन र पछि अझै समय मिल्यो भने आउने कोसिस गर्नेछु है त। म चाहिँ फाइनली भलबाङ आइसकेको छु। भलबाङको यो गाउँभन्दा पनि यतापट्टि डाँडामा आइसकेको छु, पल्लोपट्टि गइसकेपछि त्यो गाउँहरूको दृश्य देख्न नै हुनेछ। त्योभन्दा अगाडि चाहिँ यो बिल्डिङहरू चाहिँ अस्ति म भूमे मेला हेर्न आउँदाखेरि चाहिँ यो भूमे यो अलिकति उ भएको थियो भने अहिले चाहिँ फाइनली तयार बनाइसक्नु भएको रहेछ। हाम्रो माइजूहरू हुनुहुन्छ है। माइजू नमस्ते। बहिनी कहिले आउनुभयो? ए साली कि बहिनी कहिले आउनुभयो? म मेला हेर्न। सन्चै हुनुहुन्छ माइजू?
हजुर।
माइजू त मोटाउनु भएको छ पहिलाको भन्दा।
हजुर एकदम मजा।
ए सन्चै हुनुहुन्छ। बहिनीहरू कहिले आउनुभयो?
हिजो आएको दाइ।
हिजो। ए हिजो एक्लै आयो कि बाटो बिराएर पर दुई
एक्लै आउनुभयो कि अरू आएनन्? गेम छ अरे नि उता फगाममा।
अँ ग्याम छ त्यही। अहिले आउँछन् रे नरेशहरू चाहिँ।
गेम खेल्न जाने होला, आउँछन् होला नि उता पनि।
अँ आउँछन् रे, म एक्लै आउला। यो घर त अस्ति हामी आउँदै गरेर भर्खर बन्दै थियो, यत्रो भइसक्यो रहेछ होइन। अस्ति पनि हामी यहाँ बास बसेर गएको के, यहीँ तपाईँहरूकोमा माइजूकोमा त्यही तल्लो टाल सुत्यौँ अनि गयौँ।
ए त्यहाँ यहाँ
जानु न तपाईँहरू, जाम मेला हेर्न।
खै कोही पनि छैनन् दाइ।
3 दिन लाग्ने पऱ्यो त माइजू, 3 दिन लाग्ने रे त मेला।
हजुर 3 दिन लाग्ने रे।
अँ
त्यो मेरो नाचे भए हेर्नु जान्छु बलिन के नाच्ने।
नाच्ने अरे के तपाईँको डोरी ताना तान्छ, त्यसपछि आज झाँकी प्रदर्शन होला, त्यसपछि भाले पकड छ, के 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 कलाकारहरू आज अमर रोका मगर आउँदैछन् रे। हजुर 25 गतेसम्म होला सायद, आज उद्घाटन हो, आज 25 गतेसम्म, तर सकिँदैन होला 25 गतेसम्म त।
कहिलेसम्म होला? हजुर। अँ
जाम
दाइ।
जाम माइजू जाम। फाइनली म चाहिँ आइसकेको छु बलबाङ। यहाँ अगाडि देखेर चाहिँ बलबाङको गाउँहरू कति राम्रो देखिन्छ, सबै ढुङ्गा र जस्ताले छाएको घरहरू देख्न सकिन्छ माथिसम्मै। यो चाहिँ बलबाङको गाउँ। यहाँ एउटा यो गाउँ देखिन्छ भने पारिपट्टि पनि यो बलबाङ नै हो। त्यहाँ पनि म पुग्छु एकछिनपछि। ऊ त्यहाँनिर डाँडातिर घरहरू देख्न सकिन्छ भने यतापछि यति राम्रो घरहरू देख्न सकिन्छ। हेर्नु त गाइज, तपाईँहरू यो ठाउँ आउनु भएको छ कि छैन? सुनसरी गाउँपालिका वडा नम्बर 6 फगामको बलबाङ भन्ने गाउँ है। ठ्याक्कै बलबाङको फेरि अर्को गाउँ आइपुगिसकेको छु। यस्तो गर्मी भइरहेको छ होइन, यस्तो गर्मीको बावजुद पनि तर हिँड्दै चाहिँ हिँड्दैछु है। कतिखेरसम्म कहाँ पुगिन्छ त्यो थाहा छैन, तर अहिले लगभग 11 बजेर 37 मिनट गइसकेको छ। म चाहिँ यहाँबाट फेरि पनि फगाम जाँदैछु। हाय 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 हाय, कस्तो गर्मी हो। यो चाहिँ बलबाङ, पारिपट्टि पनि बलबाङ नै रहेछ भने यो पनि बलबाङ नै रहेछ। हाय, यहाँबाट फगाम कति मिनटमा पुगेला बहिनी? हाय, एउटा रिचार्ज किन, रिचार्ज छ र बहिनी? रिचार्ज कार्ड छ र? रिचार्ज किन्नु पऱ्यो एउटा, अनि त्यसपछि मात्र जान्छु। सन्चै हुनुहुन्छ? आमा कति राम्री नानी। बुवा खै कता जानुभएको छ? घर कहाँ र? माथि कता पर्छ?
आजमा।
कति राम्री नानी हो है। मलाई एउटा रिचार्ज दिउ न। नानीहरू किन हाँसेको? तिम्रो बहिनीहरू हो? कति हो रिचार्जलाई? म चाहिँ फाइनली गाइज घुम्दा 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 हिँड्दै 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 अहिले चाहिँ फाइनली भलबाङदेखि पनि यता आइसकेको छु। पारिदेखि नै यो गाउँहरू देखिन्छ, त्यहाँ गाउँमा चाहिँ म चाहिँ पुग्ने हो। पारि ठुलो गाउँ देखिन्छ फगामको। यो पहिरो गएको ठाउँदेखि अलि यतापट्टि त्यहाँनिर चाहिँ म पुग्ने हो। कतिखेर पुग्छु थाहा छैन। सबैजना भ्लगमा जोडिनु, त्यहाँ पुगिसकेको छ दृश्यहरूलाई पनि कैद गर्ने कोसिस गर्ने नै छु। अहिले चाहिँ यतातिर देख्न सकिन्छ विभिन्न ठाउँहरू। म चाहिँ फगामको यो ठुलो गाउँ आइसकेको छु। पारिपट्टि चाहिँ म्युजिक बज्दैछ, त्यहाँनिर चाहिँ कार्यक्रम पनि सुरु भइसकेको छ होला सायद लाग्छ मलाई। अनि तलतिर चाहिँ यो गाउँ छ। भूमे मेला अस्ति परेको थियो वडा कार्यालय पारिपट्टि, म पनि ठ्याक्कै त्यहीँ पुग्दैछु। सबैजना अहिले मामा ज्वाइँ म जनएकता युवा क्लबको भवनमा आइसकेका छौँ।
हामी चाहिँ अहिले
यहाँ चाहिँ खाना खान, यहाँ चाहिँ
बोटहरू यतापट्टि
हार्दिक धन्यवाद जनएकता क्लबको भवन निर्माणका लागि भन्छ जनएकता। ओहो, यहाँ चाहिँ शिलालेखहरू छ भने ए यता पो रहेछ त होइन, उस त बोर्डर यता रहेछ।
बोटहरू यतापट्टि छ।
जनकल्याण बहुद्देश्य सहकारीको पनि यहाँ रहेछ अफिस होइन। अनि यता पछि जनएकता युवा क्लबको चाहिँ कार्यालय यहाँ छ भने भित्र हामी सभा हलभित्र जाँदैछौँ खाना खानको लागि। यात्रा कस्तो भयो ज्वाइँहरूको?
म चाहिँ सुलचरबाट गाडीमा आएँ।
हजुर।
जस ठिकै भयो, राम्रै भयो भनौँ।
ए हजुर, ए हजुर,
बाइकमा आएँ सुलचरदेखि, बेलबाङदेखि चाहिँ सिलचरसम्म चाहिँ गाडीमा, त्यसपछि बाइकमा आएँ। ठिकै भयो भनौँ।
ए खानु होइन, अलिक कमै खान्छु म पनि।
यत्रो त खान सक्दिनँ अनि।
हाम्रो चाहिँ यहाँ जनएकता युवा क्लबको यो भवनभित्र सभा हलभित्र आएर यहाँ चाहिँ खाना पकाउनु भएको छ। खाना खानको लागि आएका छौँ। अँ हुन्छ मामा, थोरै मलाई अलिक कमै हालिदिनु होला, नास्ता गरेको छु। पुग्यो। अँ भयो भयो। उता होला तरकारी होइन? बाभन त ठुलो बनाउनु भएको रहेछ होइन? सहकारीको यता रहेछ, जनकल्याण बहुद्देश्य सहकारी संस्था भने हामी चाहिँ भित्र जाँदैछौँ।